नमस्कार, बिजनेस न्युजमा स्वागत छ। बिजनेस न्युजको सुरुवातमा बिजनेस हेडलाइन्स्। सरकारद्वारा विद्युतीय प्रसारण लाइनको समस्या समाधानका लागि दीर्घकालीन गुरुयोजना सार्वजनिक, विद्युत उत्पादनको महत्वाकांक्षी लक्ष्यलाई सहयोग पुग्ने। तरकारीमा चल्दै आएको सिण्डिकेट र बिचौलियाको बिगबिगीले आम उपभोक्ताको भान्सा महँगो बन्दै, कालिमाटी तरकारी बजारमा बिचौलियाको चलखेलको कारण उपभोक्ता मारमा। नेपाललाई पर्यटकीय गन्तव्य बनाउन नेपाल वायु सेवा निगममा सुधार जरुरी, निगमको काम सन्तोषजनक नरहेको नागरिक उड्डयन मन्त्री अधिकारीको निष्कर्ष। सुनमा मिसावट गरेको भन्दै 12 जना सुन व्यवसायी पक्राउ, पक्राउ परेका सुन व्यवसायीलाई कालोबजारी ऐन अन्तर्गत कारवाही अघि बढाइने। र आइतबार शेयर बजार 14 अंकले गिरावट आएर 1184.53 अंकमा कायम, नेप्से र कारोबार रकम दुवैमा गिरावट। हामी निरन्तर बिजनेस न्युजमा छौँ। सरकारले विद्युतीय प्रसारण लाइनको समस्या समाधानका लागि दीर्घकालीन गुरुयोजना अघि सारेको छ। आइतबार ऊर्जा मन्त्रालयले राष्ट्रिय प्रसारण ग्रिड कम्पनी लिमिटेडले तयार गरेको गुरुयोजना सार्वजनिक गरेको हो। विद्युत उत्पादन, प्रसारण तथा वितरणको लक्ष्यलाई आधार मान्दै मन्त्रालयले प्रसारण लाइन विकास गुरुयोजना ल्याएको हो। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री वर्षमान पुनले प्रस्तावित गुरुयोजना सार्वजनिक गर्नुभएको थियो। आर्थिक वृद्धि र त्यसका लागि आवश्यक पर्ने विद्युत मागलाई मध्यनजर गरेर यस्तो गुरुयोजना ल्याइएको मन्त्रालयले जनाएको छ। सरकारले आगामी 10 वर्षभित्रै 15,000 मेगावाट विद्युत उत्पादन गर्ने महत्वाकांक्षी लक्ष्य पनि राखेको छ। उक्त लक्ष्य भेट्न सहयोगी हुने गरी गुरुयोजना ल्याइएको मन्त्रालयको दावी छ। 132 केभी क्षमताका प्रसारण लाइन 2515 किलोमिटर, 220 केभी क्षमताका प्रसारण लाइन 1160 किलोमिटर र 400 केभी क्षमताका प्रसारण लाइन 3192 किलोमिटरमा विस्तार गर्ने लक्ष्य गुरुयोजनामा छ। हाल देशमा 220 केभी र 132 केभी प्रसारण लाइन मात्र सञ्चालनमा रहेका छन्। तरकारीमा चल्दै आएको सिण्डिकेट र बिचौलियाको बिगबिगीले आम उपभोक्ताको भान्सा महँगो बन्दै गएको छ। तरकारीमा सिण्डिकेट हटाउने र बिचौलियालाई डाँडा कटाउने भन्दै कृषि मन्त्रीदेखि लिएर वरिष्ठ सरकारी अधिकारीले गरेको अनुगमनले भने कालीमाटी तरकारी बजारमा उल्टो असर परेको छ। एक रिपोर्ट।
सरकारले कालीमाटी तरकारी बजार अनुगमन पश्चात 99 स्टलहरूलाई कारवाही गर्दै हटाउन सिफारिस गरेको छ। कालीमाटी फलफूल तथा तरकारी बजारमा 20 गुणासम्म बढी भाडा असुल गर्ने बिचौलियाहरूको सूची नै तयार गरेको सरकारले कारवाहीमा भने नक्कली व्यापारी र बिचौलियाहरू बचेको पाइएको छ। मासिक 7 करोड भन्दा बढी भाडा लिई रजाई गरिरहेका बिचौलियाहरूको एक एक छानबिन गरेर कारवाही प्रक्रिया अघि नबढाई अशक्त र वृद्ध निमुखा व्यापारीहरूको स्टल नै खारेज गर्न निर्देशन दिएपछि सरकारप्रति व्यवसायीहरू आक्रोशित बनेका छन्।
मेरो कोही पनि छैन, मेरो एउटा छोरी यहाँ राखेको थियो मैले। म आफू बिरामी भएर हस्पिटलमा भर्ना थिएँ। 2 महिना जति म यहाँ आउन नसक्दाखेरि मलाई भाडामा राख्यो भनेर मलाई यहाँ कारबाही भयो। तर एक महिनाबाट 25 गतेबाट 26 गते मात्रै लाग्यो भने नि जरिवाना लाग्ने, मैले पैसा तिर्न चाहिँ। अनि त्यो जरिवानाबाट जोगिनलाई मैले अर्को मान्छे राख्दाखेरि मलाई भाडा खायो भनेर यतिमा मैले कति भाडा खाएँ होला हजुरहरूले नि जान्नु होला।
यो समग्र कालीमाटीमा चाहिँ जम्मा 99वटा मान्छेको ठाउँ चाहिँ खारेज भएको छ। ठाउँ कस्तो खारेज भएको छ भने जो चाहिँ रुक्मिणी ढुङ्गाना जस्ता, जो चाहिँ एकल महिला, जो वृद्ध, जो अशक्त, जो पहुँचभन्दा बाहिरको मान्छेलाई चाहिँ कारबाही भएको छ। यहाँ तपाईँको जसले तपाईँको भाडामा लगाएको, जो बोल्ने बाङ्गा, जो पहुँचवाला मान्छेलाई कारबाही भएको छैन। त्यसको विरुद्धमा चाहिँ म चाहिँ यो बजार विकास समितिले जुन काम गर्यो त्यसको म खेद व्यक्त गर्छु।
कृषि भूमि व्यवस्थापन तथा सहकारी मन्त्री चक्रपाणी खनालले तमासा देखाउन अनुगमन गरेको होइन भन्दै अनुगमन गरेर कारवाही गर्न निर्देशन दिए पनि नक्कली व्यापारीहरू भने कारवाहीको दायरामा नपरेको भन्दै खुद्रा व्यापारीहरूले आपत्ति जनाएका छन्। कालीमाटी फलफूल तथा तरकारी बजार विकास समिति, नक्कली व्यापारी प्रतिनिधिहरू, कृषि विकास मन्त्रालयका प्रतिनिधि, त्यहाँ रहेका राजनीतिक दलका प्रतिनिधिहरूको आर्थिक खेलोफड्कोले कालीमाटीमा वास्तविक व्यापारीहरू मारमा परेको पाइएको छ। त्यस्तै कालीमाटीमा खुद्रा व्यापार होलसेलसँगै कृषि बजार रहेका छन्। बिहान 3 बजेबाट 10 बजेसम्म र अपराह्न 3 बजेदेखि राति 9 बजेसम्म खुल्ने खुद्रा बजार नजिकैको कृषि बजार वास्तवमा वास्तविक किसानको लागि हो। तर कृषि बजारका दैनिक व्यापारको नाफा पनि बिचौलिया र कालीमाटी फलफूल तथा तरकारी विकास समितिको पदाधिकारीहरूले लिइरहेको व्यवसायीहरूको आरोप छ।
कृषि बजारमा चाहिँ अहिले गैर इजाजत व्यापारी चाहिँ यो बजार विकास समिति र यहाँका एक दुईजना अलि ठुला बडा भनाउँदा व्यक्तिहरूको चाहिँ खल्तीमा पैसा जान्छ अरे भनेको सुनेका छौँ। त्यो खल्तीमा पैसा जाने आफ्नो व्यक्तिगत मान्छे ल्याएर चाहिँ गैर इजाजत व्यापारी यहाँ राखिएको छ। बिहान एक गाडी बिहान 3 बजीदेखि 12-1 बजीसम्म उहाँहरूकै राज्य हुन्छ यहाँ।
एक गाडी सामान सिध्याउँछन्। बेलुका पनि 2 बजे पछाडि उहाँहरूकै राज्य हुन्छ, उहाँहरूको लागि यो सबै ढोका तालचा खुल्छ। हाम्रो लागि उहाँहरू अहिले हुनुहुन्न, अहिले 11 बजे बन्द ढोका उहाँहरूको लागि एकदम सुरक्षा, चारैपट्टि पहरेदार गार्ड हुन्छन्, हाम्रा लागि चाहिँ हुँदैनन्। यो अहिले ढोका लागिसक्यो, यो अहिले बन्द थियो, अहिले हामी तपाईँहरू आउँदै हुनुहुन्छ भने यहाँ ढोका खुलियो।
यद्यपि कालीमाटी तरकारी बजारका व्यापारी भने शुद्ध छन् भन्ने होइन। ढक तराजु प्रमाणीकरणदेखि लिएर सडे गलेका र विषादीयुक्त तरकारी बिक्री गर्ने व्यापारीहरूको उपस्थिति पनि कालीमाटीमा टन्न छ। कारबाहीको दायरामा उनीहरू पनि तानिनु पर्नेमा यसपटक भने जो होचो उसैको मुखमा घोचो भन्ने उखानको चरितार्थ भएको पाइएको छ। त्यसैले पनि बिचौलिया र नक्कली व्यापारी बचाउने सरकारी अनुगमनमाथि नै अनुगमन हुन आवश्यक देखिएको छ। न्युज 24 का लागि क्यामेरामा माधव प्रसाद घिमिरेका साथ टिभी जर्नलिस्ट पवन तामाङको रिपोर्ट।
पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीले नेपाललाई पर्यटकीय गन्तव्य बनाउनका लागि नेपाल वायु सेवा निगमको ठूलो भूमिका हुने भन्दै सुधार हुन आवश्यक रहेको बताउनुभयो। मन्त्री अधिकारीले 60औं वर्ष प्रवेशको अवसरमा आयोजित कार्यक्रममा सरकारले 2020 सालसम्म 10 लाख पर्यटक भित्र्याउने लक्ष्य राखेको भन्दै त्यो लक्ष्य पूरा गर्न नेपाल वायु सेवा निगमको कार्यशैली सुधार गर्न आवश्यक रहेको बताउनुभयो। कुनै पनि राष्ट्रको ध्वजवाहक जहाज त्यस देशलाई चिनाउने महत्त्वपूर्ण माध्यम हुने भए पनि नेपाल वायु सेवा निगमको काम सन्तोषजनक नरहेको बताउनुभयो। कुनै पनि संस्था कति पुरानो भन्ने भन्दा उसको सेवा नै महत्त्वपूर्ण हुने बताउनुभयो।
त्यस कारणले कति वर्ष पुग्यौँ भन्ने कुरासँग मात्र हामीले आफूलाई हेरेर हुँदैन। सबैभन्दा पहिला हेर्ने यो 60 वर्ष धेरै लामो समय हो। यो समयका हाम्रा गतिविधिहरूको हामीले गम्भीर समीक्षा गरेर गम्भीर शिक्षा लिएर अगाडि बढ्न सक्नु सबैभन्दा ठुलो चुनौती हो, सबैभन्दा ठुलो आवश्यकता हो।
नेपाल वायु सेवा निगमका महाप्रबन्धक सुगरत्न कंसकारले अब निगमले फड्को मारेर छाड्ने दावी गर्नुभयो। कंसकारले निगमप्रति सबैमा विश्वास जगाउन सुरक्षित उडान, नियमितता र विश्वसनीयता बढाउँदै भविष्यमा नयाँ नयाँ सम्भावना खोज्न निगम लागि परेको पनि बताउनुभयो। उहाँले जापान लगायत अन्तर्राष्ट्रिय स्तरमा निगमले राष्ट्रको प्रतिष्ठा वृद्धिमा सहयोग गर्ने र तत्कालै अन्तर्राष्ट्रिय स्तरमा 8 स्थानलाई गन्तव्य बनाउन लागेको पनि बताउनुभयो।
हामी चाहिँ लेट इन्ट्री गरेको चाहिँ एउटा फाइदा त्यो छ कि हामी लेट इन्ट्री भन्छौँ। यो वाइट बोर्डमा पनि लेट इन्ट्री भयो, एचिभमेन्ट पनि लेट इन्ट्री भयो। त्यसो अहिले चाहिँ अरू मुलुकले चाहिँ त्यो भ्यापरको हवाईजहाज चलाएर हासिल गरेको अनुभव, उनले अध्ययन विश्लेषण गरेर चाहिँ बनाएको रिपोर्ट, त्यो हामीले खुब कपी गर्ने हो। संसारको चाहिँ हजारौँ एयरलाइन चाहिँ जुन बाटोमा गइरहेको छ हामी त्यही बाटोमा जाने।
विक्रमसम्म 2015 सालमा स्थापना भएको निगमले हाल Delhi, Mumbai, Bangalore, Hong Kong, Bangkok, Kuala Lumpur, Doha, दुबईमा आन्तरिक उडान गर्दै आएको छ। नेपालमा अस्पतालहरू खुल्ने क्रम बढ्दै गर्दा र अस्पतालबाट निस्कने फोहोरजन्य पदार्थको व्यवस्थापन गर्न नसक्दा जोखिम बढ्दो छ। तर यही अवस्थामा राजधानीको एक सरकारी अस्पतालले भने फोहोरबाट आम्दानी मात्र गरेको छैन, सुत्केरीको साल नालबाट बायोग्यास नै निकालेर नमुना काम गरेको छ। एक रिपोर्ट।
थापाथली स्थित परोपकार प्रसुति गृहले सुत्केरी महिलाको सालनालबाट बायोग्यास निकालेर अस्पताललाई चाहिने ऊर्जा आफै उत्पादन गरेको छ। कुनै समय थियो परोपकार प्रसुति गृह थापाथली अस्पताल भनेपछि आम व्यक्ति फोहोरी अस्पतालको रूपमा चिन्थे। तर पछिल्लो समय त्यही फोहोरी अस्पतालले फोहोरलाई मोहोरमा परिमार्जन गर्दै सिंगो देशभरको अस्पतालहरूलाई नै फोहोर व्यवस्थापन गर्न सिकायो। फोहोर बेचेर महिनाको 60,000 कमाइरहेको प्रसुति गृहले अहिले अस्पतालमा सुत्केरीको सालनालबाट बायोग्यास समेत निकालेको अस्पतालका निर्देशक प्राध्यापक डाक्टर जागेश्वर गौतम बताउनुहुन्छ।
त्यो बकेटमा राख्छौँ। वार्डबाट त्यहाँ काम गर्ने कर्मचारीले आफ्नो सिफ्ट सकिएपछि प्लासेन्टा ल्याएर यो बकेटमा राख्छ। त्यसबाट अरू कुराहरू मिसाउनु मिल्दैन, प्लासेन्टा मात्र मिसाउनुपर्छ पानीको मात्रा मिलाएर, अनि त्यसलाई त्यहाँबाट हामी हाल्छौँ, बुझ्नुभयो? त्यो कन्टेनरबाट हामी हाल्छौँ भित्र, अनि त्यो कुहिएर भित्र यो बायोग्यासको रूपमा निस्किन्छ यहाँ।
पहिले प्रसुति गृहबाट निस्किएको जोखिमयुक्त फोहोर साथै सुत्केरी हुँदा निस्किएको सालनाललाई फाल्ने त कहिले गाड्ने गरिएको थियो। यसले कतिपटक त स्थानीयहरूबाट गुनासो पनि आउने गर्थ्यो। तर डाक्टर जागेश्वर गौतम निर्देशक भए लगत्तै फोहोर व्यवस्थापन र सालनालबाट बायोग्यास निकाल्ने योजना सहित काम अगाडि बढेको थियो। 36 लाखको लगानीमा सुत्केरीको सालनालबाट बायोग्यास निकालिएको र यसबाट आवश्यक चिकित्सकहरूलाई खाना खुवाउने साथै शल्यक्रियाको लागि पानी तताउने लगायत दैनिक 4 घण्टा बाल्ने गरिएको कर्मचारी बताउँछन्।
अहिले चाहिँ पानी बसालिरहेको छ,
पानी चियाको लागि बसालिरहेको।
3-4 घन्टा जति चाहिँ बन्छ।
हामीले एउटा मात्रै प्लान्ट चलाएको छौँ अहिले, अर्को प्लान्ट चाहिँ अब।
अहिलेलाई चाहिँ खानाको लागि चाहिँ हामीले युज गरेको छैनौँ। पानी उमाल्नेको लागि चाहिँ राप पुग्छ, त्यो खानाको लागि चाहिँ अलि राप पुगिरहेको छैन।
नेपालमा सबैभन्दा बढी प्रसुति गराउने परोपकार प्रसुति गृहले दैनिक रूपमा 60 देखि 65 बच्चाको सालनाल जम्मा गर्छ। बच्चा जन्मदा निस्कने सालनाललाई व्यवस्थापन गर्न कठिनाई भइरहेको बेला यसरी बायोग्यासका लागि प्रयोगमा ल्याउँदा फोहोर व्यवस्थापनसँगै ऊर्जा पनि उत्पादन भएको छ। न्युज 24 का लागि क्यामेरामा केशव निरौलाका साथ TV journalist Riya Bhandari, Kathmandu.
Business news बाँकी नै छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर बिजनेस न्युजमा छौँ। स्थानीय तहको निर्वाचनपछि बर्दियामा विकास निर्माणका आयोजनाले तीव्रता लिएका छन्। विकास निर्माणका काम देखिने गरी थालिएसँगै स्थानीय पनि हर्षित छन्। यतिखेर एक रिपोर्ट।
स्थानीय तहहरूले विभिन्न आयोजना तथा निर्माणमा प्रतिबद्धता जनाएसँगै विकासको कामले तीव्रता पाएको हो। सडक डिभिजन कार्यालय बाँकेले बर्दिया जिल्लाको एक दर्जन सडक र आधा दर्जन पोल पुलेसा निर्माण सुरु गरेको छ। सडक डिभिजन कार्यालय बाँकेले धनौरा ओराली अम्बासा सडक निर्माणका लागि 9 करोड 85 लाख 16 हजार रुपियाँ विनियोजन गरेको छ भने बाह्र बर्दिया नगरपालिकाको गोलरामा पुल निर्माणमा बहुवर्षीय ठेक्का प्रणाली अन्तर्गत 2 करोड 67 लाख 80 हजार रुपियाँ विनियोजन गरेको देखिन्छ। अहिले स्थानीय बासिन्दाहरू घर अगाडि नै विकास निर्माणका काम देख्दा खुसी देखिएका छन्।
जुन सडक नेपाल सरकारको यो सडक डिभिजनबाट जुन 9 करोडको टेन्डर भएको थियो, यहाँदेखि धनौराको यो हाम्रो बर्डरको 0 पोइन्टदेखि लिएर अम्बासा जाने बाटोमा यो 0 पोइन्टदेखि नै काम सुरु भएको छ। अहिले अम्बासासम्म ग्राभिल हालेर अहिले हाम्रो लगभग लगभग 0देखि धनौरा हुलाकी सडकसम्म ग्राभिल अहिले सम्पन्न हुँदैछ। मलाई जहाँसम्म लाग्छ अब सडक डिभिजनले 0 पोइन्टदेखि नै पिच गर्नुपर्ने जस्तो मलाई आवश्यकता महसुस गरेको छु।
मध्यपश्चिम सडक डिभिजन कार्यालय बाँकेले बर्दियाको गुलरिया नेपालगञ्ज सडकको मुख्य स्थानहरूमा सडक मर्मत र विभिन्न स्थानहरूमा आवश्यक कलभर्ट निर्माण सम्पन्न गरेको छ। यसका लागि 4 करोड 97 लाख 44 हजार 233 रुपियाँ विनियोजन गरिएको थियो। यस्तै विकासमा पछाडि परेको बर्दिया जिल्लाको कोठिया ठाकुरद्वारा अमरेनी सडक निर्माणको लागि 8 करोड 32 लाख 57 हजारमा ठेक्का लगाउने काम भइसकेको छ। बर्दिया जिल्लामा पछिल्लो पटक विकास निर्माणका काममा तीव्रता दिन पाएसँगै स्थानीय तहका जनप्रतिनिधिहरू पनि उत्साहित भएका छन्।
0 पोइन्टदेखि आम्बासासम्म जुन बाटो त्यसमा त्यो टेन्डरको प्रक्रिया भएर काम सुरु भइसकेको छ। त्यसमा माटो पटाउन केही ग्राभिल गरेको छ, त्यो पुरै कालो पत्रे होइन। त्यसमा बिचबिचमा कालो पत्रेको लागि तयारी र बिचमा केही 5 किलोमिटर जति त्यसको कालो पत्रे हुने तयारी मैले बुझेको छु। त्यो अनुसार ठेकेदारलाई मैले अनुरोध पनि गरिराखेको छु, छिटो गरिदिनुहोस् भनेर। त्यो काम प्रक्रियामा अगाडि बढेको छ, तर जुन गतिमा हिँड्नुपर्ने हो त्यो चाहिँ निर्माण व्यवसायीबाट भएको देखिएको छैन।
बर्दिया जिल्लाको ग्रामीण भेगका रूपमा चिनिएको मोहम्मदपुर, गणेशपुर, भैसाई, कुम्बहर, धदवार, बनगाई सडक निर्माणका लागि यस वर्ष 7 करोड 83 लाख 89 हजार 251 रुपियाँ बजेट विनियोजन गरिएको छ। त्यसैगरी सडक डिभिजन बाँकेबाट कोठिया घाट खैरी चन्दनपुर लालपुर नरैगा मनाउ सडक निर्माणका लागि 14 करोड 25 लाख 61 हजार 385 रुपियाँ बजेट विनियोजन गरी निर्माण प्रारम्भ गरिएको छ।
खैरी चन्दनपुर यो ठुलो पुल गेरुवा नजिकबाट खैरी चन्दनपुर लालपुर नौरङ्गा हुँदै जाने बाटोमा 14 करोडको भर्खर ठेक्का भएको 14 करोड जति बाटो छ भने हामीसँग पुलहरूमा साबिकको राजापुरमा एउटा सोरियामा पर्ने एउटा पुल छ, अर्को मैला नालामा छ राजापुर एरियामा, र यता हामीसँग बार बर्दियामा एउटा गुलरा घाट भनेर एउटा पुलको काम भइरहेको छ।
हुन त बजेट सिद्ध्याउनका लागि असारमा देखिने गरेको चटारो विकास निर्माणका यी कार्यहरूमा लागू नहोस्। मध्य असारमा देखाइएको विकास निर्माणप्रतिको यो लगाव वर्षभरि नै जारी रहे बर्दियाको मुहार फेर्न कति पनि समय लाग्ने छैन। न्युज 24 टेलिभिजनका लागि बर्दियाबाट टिभी जर्नलिस्ट ज्योति पन्थीको रिपोर्ट।
जिल्ला प्रशासन कार्यालय बर्दियाले मिसावट गरेको भन्दै 12 जना सुन व्यवसायीलाई पक्राउ गरेको छ। गुलरिया सहित बाँसगढी र राजापुरमा सञ्चालित सुन चाँदी पसलमा गरिएको अनुगमनपछि 12 व्यवसायी पक्राउ परेका हुन्।
अनुगमनका क्रममा शङ्का लागेपछि ती पसलको सुन काठमाडौँ ल्याएर प्रयोगशालामा परीक्षण गरिएको थियो। परीक्षणका क्रममा सुनमा 8% सम्म अन्य धातु मिसाइएको पाइएको छ। पक्राउ परेका व्यवसायीलाई कालोबजारी ऐन अन्तर्गत कारबाही अघि बढाइने पनि स्थानीय प्रशासनले जनाएको छ।
हामीले 12 जनालाई पक्राउ गरेका छौँ। यो सुनको नमुना परीक्षण गर्दाखेरि नमुनामा 8% सम्म मिसावट चाहिँ हामीले प्राप्त गरेका छौँ, त्यस्तो रिपोर्ट प्राप्त गरेका छौँ र हिजै मात्र 12 जनालाई हामीले पक्राउ गरेका छौँ र यिनीहरूलाई चाहिँ हामीले कालो बजार तथा केही सामाजिक अपराध नियन्त्रण गर्ने ऐन अन्तर्गत कारवाही हुन्छ र बढीमा 9 महिनासम्म कैद र 2 लाख रुपियाँसम्म सजाय हुने कानुनी व्यवस्था छ।
पक्राउ परेका माथि थप अनुसन्धान भइरहेको प्रहरीको दावी छ। मोरङको विराटनगरमा निर्माण गरिएको फोहोर प्रशोधन केन्द्र 3 महिनापछि सञ्चालनमा आउने भएको छ। एसियाली विकास ब्याङ्कको ऋण सहयोगमा मुलुकमा पहिलो पटक निर्माण गरिएको सो प्रशोधन केन्द्रमा विराटनगरका 4500 घरधुरीको ढल सोझै जोडिनेछन्। करिब 40 करोड रुपैयाँको लागतमा निर्माण गरिएको केन्द्रको 99% काम सम्पन्न भइसकेको र स्थानीयसँग लिखित सम्झौतापछि घर घरको ढल जोड्न थालिने मझौला सहरी एकीकृत वातावरणीय परियोजनाले जनाएको छ।
हामीले जब त्यहाँ चाहिँ दिसा पिसाब जान र सञ्चालन हुन्छ, त्यस पछाडिको एक वर्षसम्म चाहिँ उसलाई हामी चलाउन दिन्छौँ।
घर घरको ढल निकासका लागि 43 किलोमिटरको पाइपलाइन बिछ्याइएको छ। ढल निकासका लागि विराटनगर महानगरपालिकाले प्रति लाइन 3000 जडान शुल्क र मासिक 100 देखि 700 रुपैयाँसम्मको शुल्क निर्धारण पनि गरेको छ। नेपाल राष्ट्र ब्याङ्कले अमेरिकी डलरको बिक्री दर 109 रुपैयाँ 85 पैसा तोकेको छ। पछिल्लो समय डलरको मूल्य बढ्दा आयातित वस्तु भने महँगो पर्न गएको छ।
आइतबार नेपाल राष्ट्र बैंकले अमेरिकी डलरको बिक्री मूल्य 109 रुपियाँ 85 पैसा कायम गरेको हो। डलरको शुक्रबार भाउ 110 रुपियाँ 48 पैसा कायम राखेको थियो। यसअघि डलरको भाउ बढेर 112 रुपियाँसम्म पनि पुगेको थियो। सन् 2011 र 12मा अमेरिकी डलर 80 हुँदै 90 रुपियाँसम्म पुगेको थियो। पछिल्लो समयमा अमेरिकी डलर 100 भन्दा माथि उक्लिएको छ। अमेरिकी डलरको बढ्दो क्रमले नेपालको आयातित अर्थतन्त्र कमजोर बन्दै गएको देखिएको छ। नेपालको बढ्दो व्यापार घाटा र खस्कँदो निर्यातको कारण अर्थतन्त्रमा विदेशी विनिमयमा असर परेको हो। पछिल्लो दिनमा रेमिट्यान्सको आप्रवाह पनि घट्दो अवस्थामा रहँदा विदेशी विनिमयको सञ्चितमा असर परेको हो।
शेयर बजारमा गिरावट आउने क्रम जारी नै रहेको छ। शेयर बजार 14 अङ्कले गिरावट आएर 1184.53 अङ्कमा कायम भएको छ। शेयर बजारमा नेप्से र कारोबार दुवैमा गिरावट आएको छ।
शेयर बजारमा पछिल्लो समयमा लगानीकर्ताहरूको मनोबल खस्किएको छ। आइतबार शेयर बजार 14 अङ्कले गिरावट आएर 1184.53 अङ्कमा कारोबार भएको छ। पछिल्लो पटक नेप्से र कारोबार दुवैमा गिरावट आएको छ। दिनभरमा 158 कम्पनीका 19 करोड 72 लाख रुपैयाँको शेयर किनबेच भएको छ। सबै उपसूचकहरूमा गिरावट आएको छ भने बीमा समूहको सबैभन्दा बढी अङ्कले गिरावट आएको छ। एफपिओ निष्कासन गरिरहेको नेपाल बैंकको सबैभन्दा बढी 80 लाख रुपैयाँको किनबेच भएको छ। आगामी मौद्रिक नीतिमा शेयर बजार सम्बन्धी केही नीतिगत व्यवस्था भएमा बजारमा सुधार हुने लगानीकर्ताहरूको अपेक्षा रहेको छ।
बिजनेस न्युज सक्नु अघि हेडलाइन्स् पुनः एकपटक। सरकारद्वारा विद्युतीय प्रसारण लाइनको समस्या समाधानका लागि दीर्घकालीन गुरुयोजना सार्वजनिक, विद्युत उत्पादनको महत्वाकांक्षी लक्ष्यलाई सहयोग पुग्ने। तरकारीमा चल्दै आएको सिण्डिकेट र बिचौलियाको बिगबिगीले आम उपभोक्ताको भान्सा महँगो बन्दै कालिमाटी तरकारी बजारमा बिचौलियाको चलखेलको कारण उपभोक्ता मारमा। नेपाललाई पर्यटकीय गन्तव्य बनाउन नेपाल वायु सेवा निगममा सुधार जरुरी, निगमको काम सन्तोषजनक नरहेको नागरिक उड्डयन मन्त्री अधिकारीको निष्कर्ष। सुनमा मिसावट गरेको भन्दै 12 जना सुन व्यवसायी पक्राउ, पक्राउ परेका सुन व्यवसायीलाई कालोबजारी ऐन अन्तर्गत कारवाही अघि बढाइने। र आइतबार शेयर बजार 14 अङ्कले गिरावट आएर 1184.53 अङ्कमा कायम, नेप्से र कारोबार रकम दुवैमा गिरावट। बिजनेस न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।